कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? 2082 साल असार महिनामा कन्या राशिलाई के कस्ता क्षेत्रहरूबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रमा कन्या राशिले उन्नति प्रगति गर्न सक्छन्, के कस्तो कुराहरूमा अलिकति असार महिनामा सतर्क रहनुपर्छ, कन्या राशिका महानुभावहरूका लागि असार महिनामा ग्रहले के भनिराखेका छन् त, कुन ग्रहले के फल प्रदान गर्दैछ, असार महिनामा कन्या राशि हुने महानुभावहरूका लागि ख्याल गर्नुपर्ने दिनहरू के हुन्, विद्यार्थी भाइ बहिनीहरूका लागि असार महिना कस्तो रहेको छ, आम्दानीका दृष्टिकोणले आर्थिक दृष्टिकोणले असार महिना कस्तो रहेको छ, खर्चका दृष्टिकोणले कस्तो रहला, जागिरी जनहरूका लागि कस्तो रहला, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् कस्तो रहला, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध कस्तो रहला, विदेश जान खोजेका व्यक्तिहरू अथवा वैदेशिक व्यापार गर्ने व्यक्तिहरूका लागि कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, असार महिनाको कति गते राम्रो कति गते नराम्रो, यावत सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईले हाम्रो भिडियोलाई पुरा हेरेर पुरा सुनेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुनेछ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। यदि हजुरहरू मसँग पर्सनल्ली रूपमा अत्यन्त प्राइभेट रूपमा आफ्नो चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ अथवा चिनाटिपन कुण्डलीको विषयमा केही जान्न चाहनुहुन्छ अथवा केही समस्यामा पर्नुभएको छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने तपाईहरू मलाई काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेटेर, काठमाडौँभन्दा बाहिर विदेशमा हुनुहुन्छ, बाहिर जिल्लामा हुनुहुन्छ भने तपाईहरू वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। अब कुरा गरौँ कन्या राशिका लागि असार महिना कस्तो रहेको छ त। असार महिना कन्या राशिका लागि कस्तो छ भन्दै गर्दा ग्रहको विषयमा चर्चा गरौँ। कन्या राशि लग्नमा चन्द्रमा, राशि लग्नबाट छैटौँ घरमा राहु बसेको छ। 82 सालभर छैटौँको राहुलाई अत्यन्त राम्रो मानिन्छ। शत्रुले जति दबाउन खोजे पनि शत्रुहरू आफै निर्मूल नाश भएर जान्छन्। शत्रुहन्ताको राजयोग बनेको छ। सप्तम भावमा शनि ग्रह बसेको छ, अष्टममा शुक्र, जुन शुक्र असारको 15 गतेबाट भाग्यस्थानमा जानेछ भने कर्म स्थानमा दशम भावमा सूर्य, बुध र बृहस्पतिको तीनवटा ग्रहको युति छ, जुन बुध ग्रह 8 गतेबाट फेरि यो लाभस्थानमा जानेछ। कर्मस्थानमा रहेको बुध ग्रहको एक किसिमको राजयोग पनि हो, आफ्नै राशिमा बुध ग्रह रहनु राजयोग पनि हो, राम्रो स्थिति हो भने द्वादश भावमा मङ्गल र केतु ग्रहको युति छ। अब सबभन्दा पहिला राम्रा पक्षको विषयमा चर्चा गरौँ। मैले जहिले पनि राशिफल बताउँदा सुरुमा राम्रा पक्ष, त्यसपछि नराम्रो पक्ष, अनि त्यो नराम्रोलाई राम्रो कसरी बनाउने उपायहरू पनि मैले बताउने गरेको छु। तपाईहरूलाई त्यो थाहा छँदैछ। त राम्रो पक्ष, कर्मस्थानमा बुध ग्रह स्वगृही भएर बस्नु नै तपाईको लागि सबभन्दा राम्रो हो। बुधादित्य राजयोग सूर्यसँग बस्नु, बृहस्पति त्यही हुनु, त तपाईको वर्षौंदेखि रोकिएका कामहरू यो वर्ष तपाईहरूका सम्पन्न हुनुपर्छ। कामको मामलामा तपाई यो वर्ष भाग्यमानी हो। तपाईले आँटेको, तपाईले ताकेको, तपाईले सोचेको काम 2082 सालको यो असार महिनामा सम्पन्न हुन्छ भन्ने खालको समय हो। जागिरी जनहरूका लागि यो समय सबैभन्दा उत्कृष्ट रहन सक्छ। तपाईले सोचे अनुरूप जागिरमा हुन सक्छ, चाहे त्यो प्राइभेट होस्, चाहे त्यो गभर्मेन्ट होस्, सरकारी होस्, हैन निजी होस्, केही फरक पर्दैन। तर यसले अत्यन्त राम्रो खालको फल दिन्छ। आफूभन्दा उच्च व्यक्तिहरूले तपाईको कार्यको प्रशंसा गर्नेछन्, तपाईको कामको चाहिँ सबै भक्त हुनेछन्, तपाईको कामको प्रशंसकहरू अत्यन्त बढ्नेछन् भन्ने खालको समय हो। कता न कता तपाईले अकस्मात रूपमा फड्को मार्ने खालको समय पनि देखाउँछ। सामान्य तहमा रहेको व्यक्ति एक्कासी उपल्लो तहमा बढुवा हुने खालको समय पनि हो यो असार महिना तपाईहरूका लागि। अब राहु ग्रह षष्ठममा बस्नु पनि शत्रुअन्त राजयोग, मैले अघि पनि भने, मुद्दा मामला केस जे जे चले पनि राहुले तपाईलाई त्यस्तो अप्ठ्यारो पर्न दिने छैन। शत्रुहरूमाथि विजय तपाईहरूले हासिल गर्न सक्नुहुनेछ। सप्तमको शनि त्यति नराम्रो त होइन, तर पनि यात्रामा भने ढिला गराउन सक्छ। वैदेशिक यात्रामा केही सामान्य ढिला गराउन सक्छ।
शनिदेवको आराधना गरेर अगाडि बढ्दा यात्रा गर्ने व्यक्तिहरूका लागि राम्रो हुनेछ। द्वादशको मङ्गल चाहिँ तपाईहरुका लागि अलिकति अशुभ रहन सक्छ। पराक्रमको मालिक ग्रह द्वादशमा गएर बस्दियो, त्यसले गर्दाखेरि अलिकति मेहनत गरे अनुसारको फल तपाईहरुलाई प्राप्त नहुन सक्छ, जसले गर्दाखेरि अलिकति निराशा, अलिकति खिन्नता बोध हुन सक्छ। हक अधिकारका लागि लड्ने समय त हो, तर आफूले भने जति र आफूले चाहे जति अधिकार प्राप्त गर्न अझै पनि कठिन रहन सक्छ भन्ने खालको समय हो। मेहनत अत्यन्त गर्ने, फल कम पाउने खालको समय पनि हो तपाईहरुका लागि। त्यसको लागि हनुमानको आराधना गरेर, गणेशजीको आराधना गरेर तपाईहरु अगाडि बढ्नुभयो भने गणेशको हनुमानको आराधनाले तपाईहरुलाई अत्यन्त राम्रो गराउनेछ। कन्या राशिका लागि समय समस्त रूपमा हेर्ने हो भने राम्रै छ, त्यति कमजोर छैन। अलिकति मङ्गल केतु ग्रह अलिकति अशुभ हो। यो मङ्गल केतुको लागि हनुमानको आराधना, गणेशको आराधना गर्नुहोला, त्यसले शुभ फल तपाईहरुलाई प्रदान गर्नेछ। स्वास्थ्यको दृष्टिकोणले हेर्नु पर्दाखेरि प्रेसरका बिमारीहरू, रगतसँग सम्बन्धित शरीरमा केही रोगहरू छ भने अथवा प्रेसरसँग सम्बन्धित बिमारीहरूले चाहिँ अलिकति थोरै सतर्क रहनुपर्छ। उहाँहरूका लागि भने केही कष्टहरू चाहिँ हुन सक्छ, केही समस्याहरू हुन सक्छ, त्यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुहोला। अनि त्यस पछाडि अरू मामलामा भने स्वास्थ्यसँग सम्बन्धित कुराहरू ठिकै छ। अब यो कन्या राशिलाई यो 2082 सालमा दाँतसँग सम्बन्धित समस्याहरूले चाहिँ अलिअलि सताउन सक्छ। दाँतसँग सम्बन्धित समस्याहरूले सताउन सक्छ। आफ्नो दाँतको अलिकति केयर गर्दा नै राम्रो होला। अब आम्दानीका दृष्टिकोणले हेर्ने हो भने 15 गते यताको भन्दा 15 गते पछिका दिनहरू अझ धेरै उत्कृष्ट देखिन्छन्। आम्दानीका दृष्टिकोणले हेर्नुपर्दा आय आम्दानी त्यति कमजोर हुँदैन, आय आम्दानी राम्रै देखिन्छ। तर 15 गते अगाडिभन्दा 15 गते पछाडिका दिनहरू तपाईँका लागि लाभदायी रहनेछन्। घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट हुनेछ। घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट मिल्दाखेरि अत्यन्त मन चङ्गा हुनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरू विवाह गर्ने कुरामा डिसिजन लिन नसक्दा अलिकति केही खटपट हुन सक्छ प्रेम सम्बन्धमा भन्ने देखिन्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूले डिसिजन लिन नसक्ने स्थिति, त्यो वातावरण सिर्जना हुन सक्छ। डिसिजन अब लिनुपर्ने हुन्छ, डिसिजन लिएर अगाडि बढे सम्बन्ध राम्रो हुन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि समय राम्रो छ। पठन पाठनप्रतिको रुचि तपाईँको बढ्नेछ। तपाईँले कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू दिँदै हुनुहुन्छ, लड्दै हुनुहुन्छ, त्यसमा उत्रिरहनु भएको छ भने परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा तपाईँले सहजै लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहेको छ। त्यस्तै गरेर यहाँनिर दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दाम्पत्य सम्बन्धमा केही समस्याहरू थिए, दाम्पत्य सम्बन्धमा केही खटपटहरू आएका थिए भने दाम्पत्य सम्बन्धमा अब समधुरता छाउँछ है, आफ्नो पार्टनरलाई बुझेर तपाईँहरू अगाडि बढ्नुपर्छ है भन्ने खालको समय तपाईँहरूका लागि रहेको छ। लगानीकर्ताहरूका लागि लगानी गर्नको लागि समय राम्रो छ। 15 गते यताभन्दा 15 गते पछिका दिनहरू अझ लगानीकर्ताहरूका लागि राम्रो हुनेछ। व्यापार व्यावसायिक वर्गहरूका लागि समय राम्रो छ। शनिले केही ढिलो गराउन सक्छ, शनिको आराधना गरिरहनु होला, अझ राम्रो हुनेछ। शनिले चाहिँ व्यापार व्यवसाय अथवा कारोबार यात्रामा केही ढिलो गराउन सक्ने खालको समय हो। वैदेशिक यात्रा गर्ने व्यक्तिहरू त्यहाँनिर थोरै सतर्क रहनुपर्छ। सरकारी जागिरी जनहरूका लागि अत्यन्तै राम्रो, सरकारबाट पद पदवीहरू, अवार्ड पुरस्कारहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय छ। प्राइभेट क्षेत्रमा रहेका व्यक्तिहरूले पनि आफूभन्दा उच्च व्यक्तिहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। समस्तमा हेर्दाखेरि समय राम्रो रहेको छ, त्यस्तो आत्तिनुपर्ने केही पनि छैन। मङ्गल केतु अलिकति अशुभ हो, यसका लागि भने हनुमानको गणेशको आराधना गर्नु। थप आफ्नो विषयमा पर्सनली जान्न चाहनुहुन्छ भने गुरुहरूसँग सम्पर्क गरेर आफ्नो चिना टिप्पण कुण्डली हेराएर अगाडि बढेको धेरै राम्रो हुनेछ। अब असार महिनाको कति गते तपाईँका लागि राम्रो छ, कति गते नराम्रो छ, यो विषयमा चर्चा गर्दै गर्दाखेरि असार महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 4 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रो रहेका छन् भने 4 गते, 5 गते, 6 गते, 6 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रो रहेका छन् भने असार महिनाको 7 र 8 गते, असार महिनाको 7 गते र 8 गते दुई दिन चाहिँ तपाईहरुका लागि अत्यन्त हानिकारक रहन सक्छ। अशुभ समाचारहरू सुन्नुपर्ने स्थिति रहन सक्छ। अशुभ घटनाहरूले तपाईहरुलाई अलिकति प्रभावित पार्न सक्छ। दुःख क्लेश कष्टहरू हुन सक्छ। 7 र 8 गते तपाईहरुका लागि अलिकति अशुभ छ। त्यहाँदेखि अगाडि बढ्दै गर्दा 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन् भने असार महिनाको 15 गते, 16 गते, 17 गते, असार महिनाको 15 गते, 16 गते र 17 गते तपाईहरुका लागि अलिकति अशुभ छन्। यो समयमा खर्चमा वृद्धि हुन सक्छ, विश्वास गरेको पात्रले धोका दिन सक्छ, अलिकति समय अनुकूल नरहेको देखिन्छ। 15, 16, 17 गते यो अलिकति ख्याल गर्नुहोला। 15 गते, 16 गते र 17 गते तपाईहरुका लागि अलिकति अशुभ छ भने त्यहाँदेखि अगाडि बढ्दा 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32 बाँकी रहेका दिनहरू तपाईहरुका लागि शुभ रहेका छन्। समादरणीय श्रद्धालु भक्तजनहरू, कन्या राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरेँ। तपाईहरुलाई कस्तो लाग्यो? छोटो मिठो बताउने मेरो प्रयास हो। तपाईहरुलाई जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला भन्दै, यदि तपाईहरु मसँग पर्सनल्ली भेट्न चाहनुहुन्छ, मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108 रहेको छ। यदि मेरो तपाईले फोन गर्दाखेरि फोन उठेन भने तपाईहरुले मलाई म्यासेज गर्न सक्नुहुनेछ अथवा वाट्सएपमा भाइबरमा जोडिन सक्नुहुनेछ, फेसबुकमा जोडिन सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने वाट्सएप भाइबरको माध्यमबाट घरै बसी बसी पनि सबै लाभ लिन सक्नुहुनेछ। तपाईहरु आफ्नो जन्मदिनको दिनमा ग्रह शान्ति पूजापाठ जन्मोत्सव पूजा लगाउन चाहनुहुन्छ अथवा तपाईहरुले दिनदुखी गरिबहरूलाई अथवा कसैलाई सेवा गर्न चाहनुहुन्छ भने हामीहरू विभिन्न सङ्घ संस्थामा जोडिएका छौँ, ती हामीहरूको माध्यमबाट पनि सेवा गर्ने इच्छा छ भने तपाईहरुले त्यसरी पनि सेवा गर्न सक्नुहुनेछ। आफ्नो जन्मदिनलाई, आफ्नो आमा बुबाको मृत्यु तिथिलाई अथवा आफ्नो वैवाहिक वर्षगाँठलाई धार्मिक तरिकाबाट मनाउन चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो साथ दिने सबैलाई धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।